ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, म यसै गरी आज पनि समग्रमा वृष राशिका लागि अत्याधिक राम्रो साथी कुन राशिको हो र अत्यन्तै खराब साथी तपाईको लागि कुन राशिको। यदि तपाई विवाह गर्दै हुनुहुन्छ, प्रेम जीवनमा रहँदै हुनुहुन्छ, साथी बनाउँदै हुनुहुन्छ, दुःख सुखमा साथ दियोस् भन्ने भावना बोकेर आफ्नो साथी बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईको लागि एकदम पर्फेक्ट जीवन साथी र एकदम साथ दिने साथी कुन राशिका व्यक्ति हुन् र अत्यन्तै तपाईको लागि घातक साथी कुन हुन्, आज हामी यसको विषयलाई विशेष रूपमा म कुराकानी गर्नेछु र विशेष राशिले के कस्ता रुचिहरू चाहन्छन् र के कस्ता कार्यहरू गर्नु हुँदैन, आज म यसको विषयलाई तपाईको विशेष सानो एउटा जानकारी लिएर तपाईको माझमा उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, तपाई भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, कई पटक हामीले हाम्रो सही साथी रोज्न नसकेको कारणले र हामीले जीवनमा दुःख, कष्ट, भय, रोग आदि विभिन्न अपमान, हानि, चोटपटक, दुर्घटना यहाँ भोगिरहेका हुन्छौँ। र दर्शक प्यारा भक्तवृन्दहरू, आज मैले तपाईँको पर्फेक्ट साथी वृष राशिका लागि कुन हुन् यसको विषयलाई कुरा गर्नेछु। दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईले सही पार्टनर रोज्न सक्नुभयो राशि अनुसार, या तपाईले सही पार्टनरसिप रोज्न सक्नुभयो, जीवनमा पर्फेक्ट बन्न चाहनुहुन्छ, जीवन साथी रोज्न चाहनुहुन्छ, एउटा कपल बन्न चाहनुहुन्छ भनेदेखि कति विचार गरेर पनि, लाखौं सोच विचार गरेर पनि पर्फेक्ट कपल बन्न नसक्नु, डिभोर्स हुनु, प्रेममा ब्रेकअप हुनु आदि समस्या हुनु, विवाहपछि पनि डिभोर्स हुनु, छुट्टिनु आदि कुराहरू राशि अनुसार यी कुराहरू विशेष रूपमा पर्न गइरहेका हुन्छन्। राशि अनुसार आफूले चयन गर्दाखेरि कुन राशि बेस्ट हो तपाईको लागि र कुन राशि खराब हो, यसको विषयलाई आज म वृष राशिका लागि जीवनसाथी पर्फेक्ट रोज्नको लागि एउटा सानो जानकारी तपाईको माझमा लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल, सुखद, धनधान्यसँग बितोस्। राधे राधे, ओम नमः शिवाय, जय माताजी। दर्शक प्यारा भक्तवृन्दहरू, म समग्रमा वृष राशिका लागि अत्यन्त पर्फेक्ट बिजनेस पार्टनरहरू, जीवन साथीहरू र आफ्नो प्रेम सम्बन्धमा लिएर तपाईको जीवन दुख सुखको साथी रोज्नको लागि वृश्चिक राशि हुनेहरू अत्यन्त उत्तम हुने गर्छन् र वृश्चिक राशिका व्यक्तिहरू स्वभाव कोमल नै हुन्छन् र यसैले उनीहरू जोरदार एकाएक निर्णय लिनको लागि कला एवं सम्पन्न हुने कारणले वृष राशिका लागि यहाँ पूर्ण रूपमा जोरदार निर्णय प्राप्त गर्ने विशेष रूपमा मानिन्छ। उनीहरूले एक दुसरालाई आफ्नो एउटा राम्रो पर्फेक्ट पूर्ण रूपमा सिद्धि कुनै पनि काममा सहयोग गर्ने आदि कुराहरू प्राप्ति हुन्छन् र एक दुसराको इष्टमित्रको भावना पूर्ण रूपमा निभाउन सक्ने र धेरै कुराहरू सिक्ने आदि कुराहरू हुन्छन् र वृष र वृश्चिक राशिको बीचमा धेरै कुराहरू सिक्ने अवसर प्राप्ति हुनेछ। एक बार उनीहरूले आफ्नो सम्बन्ध गाँसिसकेपछि अन्तसम्म निभाउने, यसैले पूर्ण रूपमा बेस्ट साथी बन्न सक्छन् वृश्चिक राशिका लागि र वृष राशिका लागि यहाँ यी दुईजनाको अत्यन्त उत्तम हुने गर्छ। यसै गरी सबैभन्दा खराब यिनीहरूको एकदम मन भिन्नता हुने घातक भनेको वृष राशिका लागि सबैभन्दा खराब जोडी भनेको धनु राशिको व्यक्ति हुन् वृष राशिका लागि। र यसै गरी स्वभाव भिन्नता देखिन्छ यी दुवैको, किनकि यहाँ देवगुरु बृहस्पति र शुक्रदेवको मित्रता रहँदैन र एक दुसराको बैरी हुन् ऊ दैत्य गुरु र यसै गरी धनु राशिको देवगुरु बृहस्पति देवगुरु र एक दुसरा सम्बन्धी दुवै बैरी हुन् र वृष राशिको कुरालाई सानो सानो कुरामा यिनीहरू झगडा हुने धनु राशिमा र यसै गरी वृष राशिमा टक्रा भइरहने हुन्छ। झगडाको सम्भावना धेरै रहन्छ। एक दुसरालाई खुब पैसा कमाउने, लेकिन धनु राशि यहाँ एक दुसरालाई खर्च गरिदिने, धनु राशिको फिजुल खर्च व्यवहार भएको कारणले वृष राशिलाई सहन गाह्रो हुन्छ। त्यो कारणले वृष राशिको सम्बन्ध धनु राशिसँगको सम्बन्ध एकदमै खराब हुन्छ र राम्रो मानिँदैन। धनु राशिवाला व्यक्तिहरू स्टिक काम गर्न र नै हिचकिचाउँदैनन् र यसै गरी जबकि वृष राशि एकदम रिस्क लिएर काम गर्न चाहने।
चाहन्छ। र यसै गरी धनु राशिका व्यक्तिहरू रिस्क लिएर काम गर्न पनि चाहँदैनन्। धनु राशिका थोरै अलडट हुने गर्छन् र धनु राशिका अलड्ड वृष राशिको बिल्कुल त्यो मन पर्दैन। वृष राशिका व्यक्तिहरूलाई जिद्दीपन अलिकति बढी हुन्छ र अलिकति आफूलाई मै हुँ भन्ने घमण्ड अहम अलिकति नक्कल जक्कल बढी हुने गर्छ र वृष राशिलाई त्यो मन पर्दैन। र एक दोस्राको बीचमा यहाँ वृष र धनु राशि बीच पर्फेक्ट कपल बन्न सक्दैनन् र त्यो कारणले गर्दाखेरि वृष राशि र यहाँ यो धनु राशिको सम्बन्ध एकदमै खराब हुने गर्छ। त्यो कारणले गर्दाखेरि तपाईले यस कुरामा ध्यान दिनुभयो भने राम्रो हुन्छ। अब वृष राशिको लागि साथी कस्तो चाहन्छन् भन्दाखेरि वृष राशिले 12वटा राशिमा विभिन्न आफ्ना आफ्ना अलग अलग व्यक्तिगत गुणहरू अपार रूपमा हुने गर्छन्। र अब यसै गरी आफूले एकदम राम्रो एउटा साथी रोज्नको लागि विशेष रूपमा वृष राशिको व्यक्तिहरू अलिकति जिद्दी पनि हुन्, घमण्डी पनि मानिन्छ, बुद्धिमान पनि हुन्छन्। ऐश्वर्य विलासित माता लक्ष्मीको कृपा यिनीहरूलाई प्राप्ति हुन्छ, महँगो महँगो चिजप्रति आकर्षण हुन्छ र यसै गरी आसफनीय रूपबाट यिनीहरू गीत सङ्गीत कला क्षेत्रमा विशेष रूपमा एउटा आफ्नो सफल बन्न सक्ने एउटा योगहरू देखिन्छ। दिन रात काम गर्नमा तयार पनि रहन्छन्। यसै गरी यिनीहरूको आफ्नो पूर्णता अस्फानीय जिद्दी र अलिकति करिबी व्यक्तिसँगको इष्टमित्रप्रतिको विश्वसनीय रोमान्सले भरिएर केही आफ्नो जीवनमा जीवनसाथीकोसँगको सम्बन्ध पनि उत्तम देखिन्छ। र दर्शक भक्तवृन्दहरू, यिनीहरूलाई किनकि सबैभन्दा वृष राशिको धीरज र प्यार, माया, भरोसा, यिनीहरूलाई मिठा समय र यसैले जीवनसाथीसँगको उनको इन्तजार गर्छन् र धैर्य पनि राख्दछन् र आत्तिएर हतारिएर कुनै पनि कामहरू गर्दैनन् भन्ने कुराहरू देखिन्छ। वृष राशि सिधापन, एउटा सिधापनको कुराले यिनीहरूलाई अब इमान्दार र कुन सिधा सरल मान्छेहरू मनपर्छ। घुमाइफेर गर्ने मनहरू मान्छेहरू मन पर्दैन र कबल छल कपट गर्ने मान्छे पर्दैन। र जीवन साथीसँग कोही व्यक्ति नै उनीहरूलाई कूटनीतिक या कुनै पनि इमान्दार साँचो प्रेम प्राप्त गर्ने व्यक्ति प्राप्त हुन्छ। मेहनती र सङ्घर्ष गर्ने व्यक्ति ऐश्वर्यका भागीहरू मनपर्ने गर्छन् र प्रतिस्पर्धाहरूमा यहाँ विशेष रूपमा यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने वृष राशि हुने दर्शक भक्तवृन्दहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति आदि सबै क्षेत्रलाई लिएर यिनीहरू दाम्पत्य जीवनको कुरालाई लिएर पनि वृष राशिका व्यक्तिहरू सुरक्षाका प्रतीक र यिनीहरू जीवनमा प्रसन्न रहनेवाला र यसैगरी सजीवनीले भरिएका हुने गर्दछन्। विवाह अनि प्रेम र जीवनमा हर तरहको एउटा साथी यिनीहरूलाई मित्रको रूपमा महत्त्वपूर्ण स्थान निभाउन सक्छन् र पत्नी कार्यकुशल र तथा चतुर यिनीहरूलाई प्राप्ति हुने गर्दछ र सांसारिक जीवनमा सुख र गृहस्थ सुख सबै देखभाल यिनीहरूले पति पत्नी बीचमा हमेसा एक दोस्रालाई माया गरेर निश्चित रूपमा आफ्नो जीवनमा सफल बन्न सक्छन्। र यसै गरी यिनीहरूको व्यक्तिगत जीवनमा प्रेम सम्बन्धमा पनि वृष राशि हुने दर्शक भक्तवृन्दहरूका लागि सम्पूर्ण हेर्दाखेरि यिनीहरू मायाका भोका हुने गर्छन् र यिनीहरूको विशेष रूपमा मकर राशिसँगको सम्बन्ध पनि राम्रो रहने गर्छ। जसै गरी वृश्चिक राशि र मकर राशिसँगको सम्बन्धमा अति सर्वश्रेष्ठ रहने गर्दछ र विशेष रूपमा धनु राशिसँगको सम्बन्धमा यी दुईटाको बेरी हुने गर्छ, उल्टो प्रभाव पर्ने गर्छ र माया प्रेमका बोखा हुन्छन्, परन्तु प्रेमको बिना यिनीहरू जिउन पनि सक्दैनन् र प्रेमको क्षेत्रमा प्रेम र प्रेमिकाको बीच एउटा स्थान बनाउँछन् र भावलोक विचरणहरू गरेर मकर राशिसँगको सम्बन्धमा पनि यिनीहरू केही उदासीन प्रकृतिको मानिन्छ, परन्तु सेक्सको कुरालाई लिएर गतिविधिबाट यिनीहरू आफ्नो केही कुञ्जीहरू मकर राशिको साथ विश्वसनीय नै प्राप्त गर्न सक्छन् र प्रेममा विरक्त हुनु यिनीहरूको स्वभाव हो र प्रेम सम्बन्धमा कामुक र यसै गरी उद्देश्य कुनै पनि क्षेत्रहरूमा यिनीहरू आफ्नो महत्त्वपूर्ण निभाउने एउटा भूमिका निभाउन सक्ने योगहरू यिनीभित्र धेरै विश्वास, जोस, जागर, हिम्मतहरू भरिने गर्छन् र यिनीहरू एउटा उच्च शिक्षा प्राप्ति पनि गर्ने गर्दछन् र यसै गरी भाग्यशाली यिनीहरूलाई धेरै मानिन्छ र यिनीहरूलाई अब कालो निलो रङ, भाग्यरङ्गी रङ पनि मानिन्छ, सेतो रङ पनि यसै गरी यिनीहरूले प्रयोग गर्न सक्छन्। मनको शान्तिहरू यिनीहरूलाई प्राप्त हुने गर्छ यदि वृष राशिको हुनुहुन्छ भने। र यसै गरी भाग्यशाली दिनहरूमा यिनीहरूलाई अब शनि ग्रहसँगको सम्बन्धित, मकर राशिसँग सम्बन्धित, शुक्र दिन सम्बन्धित शनिबार अझै भाग्यशाली दिन मानिन्छ यिनीहरूका लागि। यसै गरी यिनीहरूको जीवनमा भाग्यशाली दिनहरू भनेको अब 4 8, यसै गरी 4 8, अब 13 22 31, यसै गरी तपाईको 40 58 67 यी अङ्कहरू धेरै शुभ मानिन्छ यिनीहरूको लागि। र दर्शक प्यारा भक्तवृन्दहरू, यो थियो केही विशेष रूपमा यिनीहरू वृष राशिको लागि कुन राशिको लागि हामी सबैभन्दा बेस्ट रहने गर्छन् भन्ने कुराहरू मैले तपाईँको बीचमा केही विशेष रूपमा एउटा सानो जानकारीहरू लिएर उपस्थित भएको थिएँ। वृष राशिको लागि धेरै मानिसहरूको लागि केही न केही शुभ रहेको देखिन्छ। तपाईलाई भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। राधे राधे, ओम नमः शिवाय, जय माताजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिरा।